Hello, good morning everyone. Welcome back to new episode, new day, new vlog. हजुरलाई स्वागत गर्न चाहन्छु। ल, अहिले चाहिँ म हिँड्दै अल्दी जाँदै, अहिले चाहिँ सिमसिम सिम पानी परिरहेको छ, मौसम चिसो चिसो छ। हिँड्दैछु अहिले म बाटोमा, एक्सर्साइज पनि हुन्छ, हिँड्दै जाँदै है। ल, आज चाहिँ सिमला छोरी आउँदैछ साउथलबाट भेट्नलाई। ल है त साथीहरू, हेर्दै गर्नु होला। ल, अल्दै चाहिँ ऊ यहाँ छ, यहाँ अल्दै पानी सिमसिम परिरहेछ साथीहरू, चिसो चिसो मौसम। पारी जानुपर्ने अल्दी अल्दी। बाटो क्रस, रोड क्रस गर्नु पऱ्यो, गाडी आएकै आएन। ल, म चाहिँ अब अल्दी आइपुग्न लागेँ। ल है त साथीहरू, हेर्दै गर्नु होला। रुखहरू सब पात पहेँलो भएर झर्ने बेला भइसकेछ है, झरिरहेछ। यस्तै छ मौसम, चिसो चिसो छ। भेजिटेबल आइटम यता एप्पलहरू कति रुपियाँ, 2 पाउन्ड 900, 2.75। मासु भनेको विङ्स यतै होला हौ, यो होला। यस्तै लाने भने कति ल त केकको आइटम बियर। ओ my God, त पुरै टाँसेको हुँदो रहेछ, चारवटा पिस यहीँ टाँसेको त रहेछ। ल साथीहरू, अहिले चाहिँ म सपिङ गरेर निस्केँ, अब चाहिँ घर जाँदै। यस्तो होटल देखेको यार। ल है त, अब चाहिँ बाटो क्रस गर्नु पर्यो नि त। छु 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 छु, अन्त पानी पर्दैछ। अहिले चाहिँ नजिकै छ होस् घरबाट, त्यही भएर हिँडेर पनि आउनु नजिकै पर्छ। आज मौसम पानी परेको भए पनि खासै हावा चाहिँ चलेको छैन। हावा नचल्दाखेरि चाहिँ त्यति चिसो हुँदैन कि, हावा चल्यो भने चाहिँ चिसोले मार्छ हो साथीहरू, मार्छ चिसोले। ल है त म घर, ल अब घर पनि आइपुग्नु लागेको। ल सिमला छोरी आइसकेर उहाँ के भन्छ टाउनमा झरिसकेर अब चाहिँ बेबीसँग म चाहिँ लिन जानु लाग्यो। बेबीसँग थाकेँ, रेडी हुँदै होला। यो चाहिँ आएर बसिसकेको रहेछ, अघि नै आइपुग्ने बेलामा फोन गरेँ भनेको। ल लाग्यो है त छोरीलाई लिन टाउन।
हेरेन यसले, के देखाएन, देखेन। सिमला, ल फाइनली सिमलालाई भेट्यो यहाँ, सिमलालाई भेट्यो।
घरमै थिएँ म त सबैलाई आएर कसरी गरेर आउँछ भनेर भएको।
यहीँबाट बोलाउँदा नि सुन्दैन यहाँ।
कहाँबाट आएको थियो?
को ठुलो तिमीहरू यार, के ल्याएको यस्तो यो? ल है सिमला छोरीलाई भेटेँ।
बुद्धको घरमै त खरानीमा।
को दाइ को दिदी हो यार यिनीहरू यार। तिमीहरू को ठुलो?
कुन इयरको?
देवेश कुन इयरको? कुन इयरको? 2000 ए
म ठुलो हो। म 1999को हो।
99।
2 वर्षको।
कस्तो सोध्छु नि।
सिमला छोरीको बर्थडे केक ल्याइदिएको रहेछ। Thank you so much Simla छोरी।
सिमलाई घर आइपुग्यो फाइनल्ली।
के बोकेर लिएर आएको नि?
हे के ल्याएको हेर्ने ल, के ल्याइदिएको मलाई यस्तो बर्थडे गिफ्ट, बर्थडे केक रे सिमलाले मलाई ल्याइदिएको। ल के ल्यायो?
आमा मामा लिएर यत्रो बोकेर आएको रहेछ रे।
म टोइलेट जान्छु नि।
यहाँ छ हो त्यही।
यहाँ छ नानी, चप्पल लगा।
के बोकेर आएछ यो? वाइन पनि बोकेर आएछ कि यसले?
वाइन पनि बोकेर आएछ।
ए
वाइन स्वाइन जेरी सेरी बोकेर।
धेरै म कहाँ जहाँ गयो नि मिठाई बोकेर जाने।
अब के अन्त बर्थडे केक काट्ने होला नि त आजै भने नि है, हामी आयौँ भने।
खासमा मेरो बर्थडे चाहिँ अस्ति थियो, अस्ति चाहिँ हामीले त्यो मनाएन, तर सिमला छोरीले चाहिँ आज मेरो बर्थडे भनेर अस्तिको भाग चाहिँ आज केक लिएर आएको रहेछ। धन्यवाद सिमला छोरी।
अब दाईहरू आउने बेलासम्म भएसम्म त पग्लिसक्छ, अहिले चाहिँ काट्नु पऱ्यो। अब के अरे अब
कति बजी ल्यान्ड हो?
म उहाँ 6:45मा बिहान नै ल्यान्ड हुने हो कि, त्यही भएर अगाडि दिनै जानुपर्छ कि, त्यही भएर त अनि बेलुका ठ्याक्कै घर पुग्छ कि।
ए मर्निङमै हो।
अनि क्यान्डल दियो छैन,
ल ल यत्तिकै ल काट्दै ल।
दियो छ होला
पर्दैन कि भयो, पर्दैन पर्दैन
बत्ती चाहिँ बाल्नु पर्ने हो नि त बर्थडेमा।
क्यान्डल त कहाँ छैन होला यहाँ त क्यान्डल नै।
पर्दैन पर्दैन।
ल ल,
ल है काट्ने ल।
ल ल ह्याप्पी बर्थडे ढ्याको टोली, ह्याप्पी बर्थडे टु you. ए छोटो छोटो भएछ यो। कता गयो साकुरा र एन्जी?
यही छ।
ल आमाको ल ल ल ल ए
ल
के अरे
के पापा रे
ल पर्दैन।
छैन छैन उयो
ए उसलाई नै खुलाइदिनु रे पापा, उसलाई खुलाइदिनु चान।
ल साकुरालाई साकुरा ल खायो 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 है। ल मिठो भयो। यहाँ छ।
नक्कली। आमा एन्जीको कपाल कति लामो भएको, एन्जी त गोलो मोलो भएछ त। एन्जीलाई र एउटै कपडा, म त अलि मोटो छु।
रहेछ भाइ केक।
Thank you.
खाइदेऊ सबै खाइदेऊ।
त्यही भनिला चाहिँ सबलाई मनपर्छ नि त, त्यही भएर भनिला लिएर आएको।
कान्छीले खुवाउँछु ल।
ल, ह्याप्पी बर्थडे।
Thank you, thank you.
ल
हजुर
ल
हाई हाई।
पापा यहाँ बिजी छ के?
ल आज बल्ल ह्याप्पी बर्थडे भयो आज। बासी ह्याप्पी बर्थडे भयो आज।
ल
यहाँ चस्मा पत्ता के चस्मा हो त्यो?
त्यसले बर्थडे टु you.
बाबा ल
अहिले मुख धोएर हाल्यो नि है। ह्याप्पी बर्थडे।
पानी खुवाउनु हुन्छ फेरि भेटघाट भएको बेलामा।
त्यो
यहाँ पापा कि पापा भनेर यहाँ
हजुर
ल बर्थडे।
अँ
अब ताजा ताजा केक
कस्तो मजाले गुलियो भइसकेछ है।
ल ल
हालिदिउँ उसमा।
खाना म त बिहानदेखि केही खाएन,
पहिला उस खाऊँ है, पहिला खानेकुरा खाऊँ, यो अहिले पछि खाऊँ है।
गुलियो भयो कि।
यो फ्रिज
ढिलै भए पनि यसो सरप्राइज केक लिएर आएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दुईजना भेट हुनुपर्ने रहेछ कि
जाने
मम्मीको फेरि नभएर नगएको आज।
म त्यति खाँदो रहेछ है।
ऊ त्यत्रो हाले त खान्छ नि अहिले थपेर।
लु कता कता
यहाँ ऊ छ
कान्छी यी हान्छ नि ठाउँ
कान्छिनेर बस।
खायो ल।
ल खाऊ खाऊ खाऊ। ल बाजेलाई कति एक्साइटेड आमा आफू मान्छे आयो भने है, आउन लाग्यो भनेपछि कति खुसी हुन्छ कि बिचरा। अँ खाएँ मैले है।
बाबाले गरेपछि अनि अब सबैले गर्नु पनि पऱ्यो नि त फेरि।
मामा त बिचरा यति खुसी हुन्छ कि आमा।
म्यारेज खेल्न सिकेँ मैले भनेको होइन। अनि त्यो एउटा दिदीहरूसँग गएको थिएँ कि म, अनि बेलाले सिकाउनु पर्थ्यो कि म्यारेज खेल्न सिकेँ भनेको। जसले पनि एउटा खेल्ने मान्छे गयो ल यो के अब अर्को आयो भन्दै मैले तिहारमा गएर खेल्ने है। मलाई त्यस्तो चाहिँ आउँदैन, त्यही त पोइन्ट्सहरू क्या हल्का हल्का। तपाईँ पनि खेल्छ?
मैले उस मात्रै दुधपति र त्यो तिन पत्ती क्या, अरू त आउँदैन मलाई।
खलास।
त्यो अर्को त्यो कति धेरै पत्ती खेल्ने त आउँदै आउँदैन क्या,
के म्यारेज
त्यो म्याचमा फेरि दिमाग लगाउनु पर्ने रहेछ नि त होइन, त्यो खेलेपछि अरू गेम मजै आउँदैन रहेछ।
मैले आउँदैन। बाबु पिरो भयो तिमीलाई चटनी?
पिरो भयो होला धेरै भयो।
त्यो चाहिँ पिरै खानु।
चटनी होइन, यो पनि पिरो पिरै छ यो के अरे।
अचार त खाएन देविसले।
खुर्सानी कस्तो मजाले फलाएको,
के अरे उयो त कति धेरै फलेको थियो यहाँ झारे
दुई दिनको खुर्सानी लिएर जानुपर्छ क्या हो।
अस्ति भरे काटेको आमाले यहाँ त यत्रो फलेको थियो काटेको यहाँ कमाएर त हामीले काटेको।
म धनियाँ धनियाँ सिमी
अनि बिहान अचारमा हालेको थियो नि, त्यही काटेको यहाँ खुर्सानीहरू
हो, त्यही भएर नेपालीको उयस जस्तो रहेछ।
यहाँ खुर्सानी यहाँ बरेली कति फलेको थियो, बरेला भनेको के ठिकै हो, यतिकै यस्तो पकाएको कस्तो फलेको थियो नि त आमा, कति धेरै कमाएर त हामीले अस्ति
के हो बरेली? चाहिँ मैले त यो चक्कु छैन
यता
शीत परेछ हौ।
कति बेडरुम घर हो यो?
यो तिनवटा हो।
तिनवटा? साग पनि फेरि फलेछ त।
बाक्लो थियो अस्ति बिहान।
यहाँको सयपत्री चाहिँ यस्तै हुने, अर्को चाहिँ नहुने।
राम्रै हुँदो रहेछ है सयपत्री।
यसलाई के भन्छ हामीले?
शीत परेछ अहिले त यार, के हो फुल म त
जस्तो लाग्छ भाइ, कस्तो खाले ठाउँ हो।
बच्चाको रुम जस्तो छ त्यहाँ
यहाँ त जिरे खुर्सानी कति धेरै मैले खाइसकेँ सबै, कति धेरै राम्रै फलेको थियो।
Oh my God. नानु आन्टीको याद आउँछ जिरो खुर्सानी त यति बोकेर आउँदा खान्थ्यो नि।
ओ बेसी खान्छ, यत्रो भोरी थियो, सबै खाइसकेँ है।
यत्रो प्यालेन्स खान्छ यस्तो धनियाँले घरमा छन् तोडेर यस्तै
यहाँ चाहिँ एकदमै ठुल्ठुलो कि है गार्डन।
यस्तो मिठो बास्ना आउँछ है।
हाम्रो उता त सानो सानो हुन्छ नि त है।
अनि अर्कै हुन्छ नि, बाउरो हुन्छ नि त।
पर्छ।
त्यस्तै एउटै एउटै रहेछ, मिठो रहेछ,
हुन्छ है।
सफ्ट रहेछ।
मिठै हुन्छ कि तातो तातोमा खायो भने हुँदो रहेछ है।
भोक नि लाग्दैन बिहान नि, एक 2 बजी केही खानु
विदेशी भयो उनीहरू त।
मेरो भात देखायो होइन भात।
भात अड्क्यो क्या यार सिमला, भात अड्क्यो
अड्क्यो।
यहाँबाट देखेको भात अड्क्यो अरे सिमलाको नि। ल बाई बाई बाई।
बाई, ल राम्रोसँग है।
बिचरा त्यत्रो बाटो विकेन्डतिर फ्राइडेतिर भए त म पुऱ्याइदिन्थेँ। हामी अब त्यहाँ साउथल पनि घुमेर आउँथ्यौँ।
अँ त्यही त, अब विकेन्डमै फ्लाइट परेछ।
त्यही।
ल बाई, मेरो ट्रेन छुट्छ फेरि।
ओके बाई बाई, ल ल ल बाई, ल ल।
बाई, मेरो ट्रेन छुट्छ, बाई।
ट्रेन छुट्छ भनेर। ल साथीहरू, अहिले चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ सुत्न आँटेको। अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। अहिलेलाई चाहिँ आजलाई यति नै। Bye, good night.